ॐ नमो भगवते वासुदेवाय। स्वस्ति श्रीमन्महागणाधिपतये नमः। श्री सरस्वती नमः। श्री गुरुचरणकमलेभ्यो नमः। योऽन्तः प्रविश्य मम वाचमिमां प्रसुप्तां सञ्जीवयत्यखिलशक्तिधर सुधाम्ना। अन्यसहस्रचरणश्रवणत्वगादीन् प्राणान् नमो भगवते पुरुषाय तुभ्यम्। आनन्दमानन्दकरं प्रसन्नं ज्ञानस्वरूपं निजभावयुक्तं योगीन्द्रमीड्यं भवरोगवैद्यं श्रीमद्गुरुं नित्यमहं नतोऽस्मि। लक्ष्मीनाथसमारम्भा नाथयामुनमध्यमा अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। समादरणीय भक्तजनहरू, हामी अहिले भाग्य कुण्डली ज्योतिष युट्युब सेवाबाट हजुरहरूलाई माघ मास महात्म्य श्री स्वस्थानी परमेश्वरीको व्रत कथा श्रवण गराउँदै आइरहेका छौँ। अब हजुरहरूलाई हामीहरू कथाको आरम्भमा मन्त्र पुष्पाञ्जलीतर्फ आकृष्ट गराउन चाहन्छौँ। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैः वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो येषान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। सेवन्तिका बकुलचम्पकपाटलाब्जै पुन्नागजातिकरवीररसालपुष्पै बिल्लो प्रबालतुलसीदलमञ्जरीभिः त्वां पूजयामि जगदीश्वर मे प्रसीद। नानासुगन्धपुष्पाणि यथात् कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वरी। ॐ मन्त्रपुष्पाञ्जलिर् समर्पयामि। श्री स्वस्थानी परमेश्वर्यै नमः। समादरणीय भक्तजनहरू, श्री स्वस्थानी परमेश्वरीको व्रत कथाको यो मास पर्यन्त कथामा आज हामीहरू 11औं दिनमा कथा वाचन गर्ने क्रममा अगाडि बढिरहेका छौँ। हिजोसम्म हामीहरूले 10औं अध्यायका कथाहरू समाप्त गर्दै गर्दा पराम्बा भगवती जगज्जननी सतीको वियोगमा पागल बनेर सतीको मृतदेहलाई अङ्गालो हाल्दै अथवा बोक्दै हिँडिरहेका भगवान शिवजी ठाउँ ठाउँ जहाँ जहाँ पुग्नुभयो सतीको अङ्ग पतन भयो, देह पतन भयो, त्यहाँ त्यहाँ शक्तिपीठहरू उत्पन्न हुँदै गएको प्रसङ्ग हामीहरू व्याख्या गर्दै आइरहेका छौँ। वास्तवमा भगवती सती र शिवको जो व्यवहार भयो यो संसारको सृष्टि स्थिति र प्रलयको एक लीला हो। त्यो हामीलाई पाठ पढाउनका लागि उहाँहरूले यो लीला गर्नुभयो। आज उनै सतीको अङ्गपतनबाट बनेका शक्तिपीठहरूमा आज हामीहरू दर्शन गर्दछौँ।
त्यहाँबाट शक्ति प्राप्त गर्दछौँ। त त्यो अनुग्रह हामीहरूले पाइरहेका छौँ। त आउनुहोस् अब 11औं अध्यायको कथा वाचनलाई म अगाडि बढाउन गइरहेको छु। ओम अथ एकादशो अध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तहाँ उपरान्त सतीदेवीको प्रत्येक अङ्गपतन भयो र महादेवले चित्त दृढ पार्न नसके हा सती हा सती भन्दै भूमिमा ढली मूर्छा पर्नुभयो। निकै बेरपछि होस आयो र लामो लामो श्वास फेरे। चित्तले सतीलाई नै सम्झी बौलाहा जस्तै भन्दै जताततै डुल्न लागे। त्यस्ता तरहले महादेव हिँडेको देखि तारकासुर दानवले आफ्ना मन्त्रीगण डाकी भन्यो, हे मन्त्री हो, हेर, सतीदेवीको वियोगमा महादेव बौला जस्तै भएर हा सती हा सती भन्दै हिँडिरहेका छन्। यसै अवसरमा देवताहरूलाई युद्धमा जितेर इन्द्रको अमरावती हात लगाउनुपर्छ। अब हामीहरूलाई कसैले केही गर्न सक्दैन, अहिले जाउँ भनी तत्काल आफ्ना सेनाहरूले अघि लगाएर सेनापति र मन्त्रीसहित भई लडाइँ गर्नका लागि अमरावती गयो। त्यो देखेर देवराज डराई, हे देवता हो, अब हामी यहाँ नबसौँ, किनकि तारकासुरलाई महादेवले वरदान दिनुभएको छ, अतः त्यसलाई युद्धमा कसैले पनि जित्न सक्दैन, बरु यहाँबाट भागौँ भनी स्वर्गबाट भागे मृगस्थलीमा आएर बसिरहे। त्यसरी देवताहरू स्वर्गबाट भागेपछि तारकासुरले अमरावतीमा अधिकार जमाए। स्वर्ग मर्त्य पाताल तिनै लोकको राज्य भोगेर बस्दो भयो। त्यसपछि महादेव पृथ्वी भ्रमण गर्दै गर्दै मृगस्थलीमा आइपुग्नुभयो र देवताहरूले देखि साष्टाङ्ग प्रणाम गरी बिन्ती चढाए, हे ईश्वर, अब हजुरसँग मृतक देह छैन, नेत्र खोलेर हेरिबक्सनुहोस्। पापिष्ट तारकासुरले हाम्रो अमरावती खोसेर लियो, त्यसलाई हजुरले वरदान दिनुभएको हुनाले हामी त्योसँग लडाइँ गर्न असमर्थ भई भागेर यहाँ आई बसेका छौँ। अब हाम्रो रक्षा गरी पापिष्ट तारकासुरको संहार गर्नुहोस्। देवताहरूको यस्तो प्रार्थना सुनि महादेवले नेत्र उघारी हेर्नुभयो र सामुन्ने देवताहरूलाई देखि केही पनि उत्तर नदिई मनले उनैलाई सम्झी हा सती हा सती भन्दै त्यहाँबाट हिँड्नुभयो। महादेवले शोक गरेको देखि संसारमा जति जीवात्मा छन् ती कसैले पनि सहन सकेनन्। यस्तै प्रकारले सतीको शोकमा 100 वर्षसम्म महादेव पृथ्वी भ्रमण गरेर हिँडिरहनुभयो। त्यसपछि एक दिन चित्त दृढ गरी महादेवले हेर्दा आफूसित सतीदेवीको शरीर केही पनि छैन भन्ने जाने, अब के गरौँ, कसो गरौँ, कता जाउँ, कसरी शान्ति प्राप्त होला भनी भरिसक्य धैर्य धारणा गरी उत्तरापन्थमा तपस्या गर्न जान्छु भनेर हिँडेको र चित्त दृढ हुन सके दक्षिणको बाटो लागि जाँदा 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 कर्णाटक नगरको ब्रह्मपुर भन्ने स्थानमा पुग्नुभएछ। त्यहाँका ऋषिहरू गङ्गा स्नान गर्न गएका रहेछन्। ऋषि पत्नीहरूले महादेवलाई त्यहाँबाट जान लागेका देखे आपसमा कुरा गर्न लागे, हे ऋषि पत्नी हो, हेर ती जान लागेका महादेव हुन्। सतीदेवी मर्नाले बौलाहा जस्तै भई त्यस प्रकारले हिँडिरहेका छन्। हाम्रा स्वामीहरू एक भक्त रहनाले र अनेक व्रत उपवास गर्नाले दुर्बल छन्, अतः हामीहरूलाई काम भोगमा सन्तुष्ट पार्न सक्दैनन्। यसकारण हामीहरू यिनैका पछि लागेर जाउँ। यति सल्लाह गरी सबै ऋषि पत्नीहरू महादेवका पछि लागेर हिँडे। त्यसरी पत्नीहरू गएको गङ्गामा स्नान गर्न गएका ऋषिहरूले थाहा पाई खोज्दै गए। निकै पर पुगेपछि बाटोमै भेटेर, हे महादेव, तिमीले हाम्रा स्त्रीहरू किन हरण गरेर ल्याएका भने। तिनीहरूको त्यस्तो सुनेर महादेवले तिम्रा पत्नीहरू म किन हरण गरेर ल्याउँथेँ भनी उत्तर दिनुभयो। अनि ऋषिहरूले भने, यी तिम्रा पछि लागेर आएका को हुन् त भनी सोधे। अनि महादेवले पछाडितिर यसो फर्केर हेर्दा त ऋषि पत्नीहरूलाई देखेर भन्नुहुन्छ, यिनीहरूलाई मैले त ल्याएको होइन, कुन्नी किन पछि लागेर आएछन् भन्नुभयो। अनि रिसाएका ती ऋषिहरूले, हे महादेव, हाम्रा पत्नीहरू तिम्रो लिङ्ग देखेर पछि पछि आएका हुन्, अतः तिम्रो त्यो लिङ्ग पतन होस् भन्ने श्राप दिए। तिनीहरूको श्रापले तत्काल शिवको लिङ्ग पतन भयो र त्यसैबाट एउटा ज्योतिर्लिङ्ग प्रकट भएर सम्पूर्ण ब्रह्माण्ड ढाक्न लाग्यो। त्यो देखेर देवता, यक्ष, गन्धर्व, किन्नर आदि श्री विष्णु भगवान कहाँ पुगे बिन्ती गरे, हे ईश्वर, महादेवको ज्योतिर्लिङ्ग उत्पन्न भएर समस्त ब्रह्माण्ड ढाक्न लाग्यो, सोही कुरा बिन्ती गर्न आएका हौँ। अब जे गर्नुपर्ने हो तत्काल गर्नु पर्यो। देवताहरूको त्यस्तो प्रार्थना सुन्नासाथ भगवान विष्णु तत्काल त्यहाँ पुगे। त्यो ज्योतिर्लिङ्गलाई कमाल गर्नासाथ ज्योतिर्लिङ्ग साम्य भयो।
त्यो देखेर समस्त देवता, यक्ष, नाग, गन्धर्व र किन्नर आदिले विष्णु भगवानको अनेक प्रकारले स्तुति गरी आफ्ना आश्रममा गए। अनि त्यही ज्योतिर्लिङ्गबाट प्रकट भए महादेवले ती ऋषिहरूलाई भन्नुभयो, हे ऋषि हो, म निर्दोषलाई व्यर्थमा श्राप दियौ, अतः तिमीहरूको पनि वाक्य शुद्ध नहोस् र ब्राह्मणीहरू पनि एक पति मानेर बस्न नसकुन्। यति भनी उत्तरापन्थमा गई काम, क्रोध, लोभ, मोह छाडी सम्पूर्ण इन्द्रिय बाँधे परब्रह्ममा आफ्ना तिनै नयन मिलाए बडो कष्टपूर्ण तपस्या गर्न लाग्नुभयो। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघमाहात्म्ये कुमारागस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायाम इन्द्रादि देवता मृगस्थली गमनं नाम एकादशोल्लास। हरे नमः। समादरणीय भक्तजनहरू, पुनश्च मन्त्र पुष्पाञ्जलिका लागि फूल अक्षतहरू लिएर हात जोड्नुहोला। ॐ उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षणः कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्रह्मणः सन्तु निर्भया अपुत्रः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनः सदनः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतो द्वारकथा प्रसङ्ग। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतेत् स्वभावात् करोमि यद् यद् सकलं परस्मै नारायणायेति समर्पये तत्। यौ तौ शङ्खकपालभूषितकरौ मालास्तिमालाधरौ देवौ द्वारवती मसाननिलयौ नागारिगोवाहनौ दिदक्षौ बलिदक्षयज्ञमथनौ श्रीशैलजाबल्लभौ पापा मे हरतां सदा हरिहरौ श्रीवत्सगङ्गाधरौ। करचरणकृतं वा कायजं कर्मजं वा श्रवणनयनजं वा मानसं वा पराधं विहितं विहितं वा सर्वमेतत्क्षमस्व। जय जय करुणाब्धे श्रीमहादेव शम्भो। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुमादीन्द्रुमजानितानि पुष्पाञ्जलिर्मे तु सुखाय नित्यं। नानासुगन्धपुष्पाणि देशात् कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वरी। ॐ मन्त्रपुष्पाञ्जलि समर्पयामि। श्री स्वस्थानी परमेश्वरी नमः।